ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ साँचो सम्पन्नता बाहिरी वैभव कि भित्री वैभव। एक, बाहिर सम्पन्न जस्तो देखिने तर भित्री खोक्रोपन भएको मानिसको चरित्र प्रशंसा र मान सम्मानको तीव्र चाहना हुन्छ। अरूको सफलतासँग तुलना गर्दै आत्ममूल्य नाप्ने हुन्छ। आलोचना सहन नसक्ने, छिट्टै आहत हुने हुन्छ। स्वभाव बाहिरी हाँसो, भित्र असन्तोष हुन्छ। देखावटी विनम्रता हुन्छ तर भित्री अहङ्कार हुन्छ। एकान्तमा बेचैनी हुन्छ, खालीपन र असुरक्षा हुन्छ। आचरण सामाजिक सञ्जालमा अत्यधिक प्रदर्शन हुन्छ। सम्बन्धलाई पनि लाभ हानिको हिसाबले हेर्ने हुन्छ। असफलता लुकाउने, सफलता मात्र देखाउने हुन्छ। विचार मसँग के छ भन्नेमा केन्द्रित धन, पद, शक्ति नै जीवनको अन्तिम लक्ष्य ठान्ने, आध्यात्मिक प्रश्नबाट टाढा भाग्ने हुन्छ। बाहिर सम्पन्न जस्तो देखिने तर भित्री भएका मानिसको दृष्टिकोण आत्मपहिचान, शरीर, सम्पत्ति र पदसँग गाँसिएको हुन्छ। अहङ्कार, अहमता, ममता, मेरोपन प्रबल हुन्छ। बाहिरी सम्पत्तिले भित्री शून्यता भरिँदैन। सुख क्षणिक हुन्छ, सन्तोष नहुँदा निरन्तर तृष्णा बढ्छ। यस्ता व्यक्तिमा धन छ तर शान्ति छैन भन्ने अवस्था देखिन्छ। उनीहरू बाहिर सुन जस्तै चम्किन्छन् तर भित्रबाट खोक्रो रुख जस्तै हुन्छ। बाहिरी साधारण तर भित्री रूपमा सबै कुरामा सम्पन्न मानिसको चरित्र इमान्दार, सरल र स्थिर हुन्छ। प्रशंसा वा आलोचना त्यसले धेरै नहलिने खालको हुन्छ। आत्मसम्मान भित्री मूल्यमा आधारित हुन्छ। स्वभाव सन्तोषी र कृतज्ञ हुन्छ। क्षमाशील र दयालु हुन्छ। एकान्तमा पनि शान्त र प्रसन्न रहन सक्छ। आचरण कम बोल्ने, धेरै सुन्ने हुन्छ। सहयोगी र निष्काम सेवा गर्ने हुन्छ। प्रदर्शनभन्दा व्यवहारमा सत्यता देखाउने हुन्छ। विचार म के हुँ भन्ने प्रश्नमा केन्द्रित हुन्छ। जीवनलाई साधन र अवसरको रूपमा हेर्ने हुन्छ। परिवर्तनलाई स्वाभाविक चक्र ठान्ने हुन्छ। दृष्टिकोण आत्मपहिचान बाहिरी वस्तुमा होइन, चेतनामा आधारित हुन्छ। अहङ्कार घटेको, आत्मबोध बढेको अवस्था हुन्छ। सुख दुःखलाई समान रूपमा स्वीकार्ने समत्व भाव रहेको हुन्छ। बाहिर सादा जीवन, भित्र गहिरो जागरण हुन्छ। यस्ता व्यक्ति सामान्य वस्त्रमा भए पनि भित्र ज्ञान, शान्ति र प्रेमले सम्पन्न हुन्छ। उनीहरू नदी जस्तै शान्त बग्छन्, आवाज कम, गहिराई धेरै। समग्र आध्यात्मिक निष्कर्ष दिनुपर्दा बाहिरी सम्पन्नता सुविधा दिन्छ तर भित्री सम्पन्नताले शान्ति दिन्छ। धनले घर ठुलो बनाउन सक्छ तर चेतनाले हृदय विशाल बनाउँछ। बाहिरी रूपले सम्पन्न व्यक्ति संसार जित्न चाहन्छ, भित्री रूपमा सम्पन्न व्यक्ति आफूलाई जित्न चाहन्छ। अन्ततः साँचो सम्पन्नता चरित्र, सन्तोष, समत्व र आत्मबोधमा निहित हुन्छ। यो मेरो खोज अध्ययन यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।